नम्बर वार्डमा जान बित्तिकै ढुङ्गा मुढा किन हुने?
हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ।
एउटा उच्च स्तरीय छानबिन कमिटी गठन होस्।
कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला।
हनुमान जयन्तीको अवसरमा निकालिएको शान्तिपूर्ण र्यालीमाथि वीरगञ्जको छपकैयामा भएको ढुङ्गामुढा र त्यसपछिको झडपले पर्सा जिल्लामा फेरि साम्प्रदायिक सद्भावमा खलल पुर्याउने काम गरेको छ। उक्त घटनाले सुरक्षा निकायलाई थप तनावमा पारेको छ भने पटक पटक हुने यस्तो घटनाले स्थानीयमा भय तथा आशंका उब्जाएको छ। शनिबार सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा सौहार्दपूर्ण भइरहेको शान्त र्याली लक्षित ढुङ्गामुढा तथा झडप हुनु योजनाबद्ध ढङ्गले घटना घटाइएको भन्ने बारेमा सर्वदलीय बैठकमा चासो व्यक्त गरिएको छ। उपस्थित कतिपयले एकै ठाउँमा बारम्बार विवाद झिक्ने प्रवृत्तिले अब गम्भीर मूल्याङ्कन गर्नुपर्ने औचित्य औल्याएको छ। यस्ता घटना घटाउने उद्धृत भएकालाई कडा कारवाहीको आवश्यकता सर्वदलीय बैठक औल्याएको छ। सम्पन्न सर्वदलीय बैठकले 5 बुँदे निर्णय गर्दै साम्प्रदायिक द्वन्द्व फैलाउने जुनसुकै समुदाय, जात, धर्म वा राजनीतिक पृष्ठभूमिका व्यक्ति भए पनि कानुनी कारवाही गरिने सबैजना सहमत भएका छन्। सहभागी स्थानीय अगुवाहरूले विगतका घटनामा संलग्नलाई कारवाही नगरी राजनीतिक दबावमा छोडिएकाले अहिलेको घटना दोहोरिएको बताएका थिए।
मेरो गाउँमा जम्मा 50वटा भोटर छन् मुस्लिम, पुरा वार्डमा मेरो 50वटा मुस्लिम, तर पनि हामी मोहम्मद डेको जुलुस त्यहाँबाट हामी 5000 रुपियाँ दिएर मोहम्मद डेमा जुलुस पठाउँछौँ आफ्नो गाउँबाट। हामी चाहेको भए त त्यहाँ त हामी बहुसङ्ख्यकभन्दा पनि बहुसङ्ख्यक छौँ, तर हामीमा त त्यस्तो भेदभाव छैन। हामी कहाँ छठ घाट हुँदाखेरि एउटा छठ हामी मुस्लिम समुदायको लागि अहिले पनि बनाउँछौँ त्यहाँ, र अहिले पनि मुस्लिम समुदायबाट दुई चारजना लेडिजहरू गएर छठ गर्छन्। हामी कहाँ त्यहाँ बिगारेको छौँ समाज? यो जहिले पनि छपकैयामा किन बिग्रिने? जहिले पनि जुलुस छपकैयामा 2 नम्बर वार्डमा जान बित्तिकै ढुङ्गा मुढा किन हुने? एउटा मोहम्मद डेमा ढुङ्गा चलेको तपाईँ प्रमाणित गराइदिनुहोस्, एउटा तपाईँहरूको दाहामा ढुङ्गा चलेको तपाईँहरू प्रमाणित गराइदिनुहोस्, कुनै हिन्दू समुदायबाट कहिले ढुङ्गा चलेछ भनेर। र यो हिन्दूहरूको जुलुसमा किन यस्तो गर्ने? हिन्दूहरूकै जुलुसमा किन ढुङ्गा चल्ने र त्यो पनि छपकैयामा किन मात्रै? गावामा पनि मुस्लिम छ, मुरलीमा पनि मुस्लिम छ, मुरलीबाट जुलुस गएको हो, ढुङ्गाबाट मुरलीमा किन भएन, गावामा किन भएन, छपकैयामा किन हुने? के त्यसलाई हिन्दुस्तान र पाकिस्तानबाट बनाउन खोजेको हो?
समस्या समाधानको नाममा अपराधीलाई छोडेर समाजमा असन्तोष थपिएकाले शनिबारको घटना दोहोरिएको बैठकमा एक नेताले बताएका छन्।
त्यो अराजक जत्थालाई पहिचान गरेर यथाशीघ्र कानुनी दायराभित्र ल्याउने समतामूलक समाज निर्माण हाम्रो पनि अभिप्राय त्यही हो। समाजभन्दा बाहिर हामी पनि छैनौँ। हामीले पनि सामाजिक सौहार्दताको पक्षमा रहने व्यक्ति हो र त्यही अनुसारको काम पनि हामी गरिरहेका छौँ निरन्तर रूपमा। र हामीलाई कतै पनि यो अलिकति पनि ऊ छैन कि समाजमा यस्तो किसिमको उच्छृङ्खल गतिविधि बारम्बार दोहोरियोस्, यसलाई पूर्ण विराम लगाउनै पर्छ। यसका निम्ति हजुरहरू प्रशासनिक तहबाट कठोर निर्णय गरेर अगाडि बढ्नुहोस् ताकि भोलिबाट यस्तो घटना नदोहोरियोस्।
गत वर्ष 2080 साल फागुन 8 गते रौतहटमा सरस्वती पूजाको मूर्ति सेलाउने क्रममा साम्प्रदायिक झडप हुँदा त्यसैको आडमा वीरगञ्जको छपकैयामा समेत दुई समुदायबीच झडप भएको थियो। यस वर्ष सोही स्थानमा झडप हुनु सामाजिक संरचना र स्थानीय प्रशासनलाई सामान्य रूपमा लिएकाले दोहोरिएको स्थानीय बताउँछन्। धार्मिक तथा सांस्कृतिक विविधता यस पर्सा जिल्लाको पहिचान हो। वीरगञ्जको सामाजिक संरचना दुवै समुदायको सहअस्तित्वमा आधारित छ। तर पछिल्ला केही वर्ष दोहोरिरहने झडपले सामाजिक सद्भावमा गम्भीर असर पारिरहेको छ। यस्ता घटनाले त्यो पहिचानलाई धमिल्याउने खतरा बढाएकाले कडा कारवाही गरिनुपर्ने बैठकमा सहभागीहरू बताउँछन्।
स्टार्टिङ कहाँबाट सुरु भयो, कसले बिथोल्न प्रयास गर्यो, जो बिथोल्न प्रयास गर्छ यदि हिन्दू समुदायबाट भएको छ भने हिन्दू समुदायले कारवाही होस्, यदि मुस्लिम पक्षबाट स्टार्टिङ भएछ भने कडाभन्दा कडा कारवाही होस्।
बैठकले पर्सा जिल्लामा धार्मिक, सांस्कृतिक र साम्प्रदायिक सद्भाव कायम राख्न सबै पक्ष प्रतिबद्ध रहने, कुनै पनि कार्यक्रम वा क्रियाकलापमा हात हतियार प्रदर्शन नगर्ने, धार्मिक सङ्घ संस्थाहरूको सूक्ष्म अनुगमन गरिने र अव्यवस्थित वा शङ्कास्पद गतिविधि देखिए कानुन बमोजिम कारवाही गरिने समेत निर्णय गरेको छ।
हामी कारवाही गर्छौँ, राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला। यो कुरामा सहमत हुनुहोस्। पहिला यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू उम्क्यो, किन नउम्क्यौँ, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो।
एक पक्ष मात्र नभई घटनापछि सामाजिक सञ्जालमा अफवाह र उत्तेजनात्मक सन्देश समेत पस्किने गरेकाले घटनामा मलजल गर्ने गरेको प्रशासनको बुझाइ छ। जिल्ला प्रशासन कार्यालयले यस्ता सन्देश मिथ्या सूचनामा नलागी सबैलाई संयमित र जिम्मेवार रहन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले भने झडपमा परी घाइते भएकाहरूको निशुल्क उपचारका लागि पहल गरिने बताएका छन्। उनले घटनामा संलग्नका लागि सत्य तथ्यभित्र रहेर नियम कानुनलाई टेकेर छानबिन भइरहेको छ। घटनामा संलग्न जो भए पनि कारवाही हुन्छ। पटक पटक सद्भाव बिगार्ने र राजनीति आडमा छुट्ने लय यसपालि पर्सा जिल्लामा तोडिने उनले प्रश्न पारेका छन्। पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार घटना साम्य पार्न सुरक्षा निकायको तर्फबाट 140 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको थियो भने 2 राउन्ड हवाई फायर समेत गरिएको थियो। उक्त झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 25 जना सुरक्षाकर्मी घाइते भएका छन् भने 3 दर्जन भन्दा बढी सर्वसाधारण घाइते भएका छन्। घाइतेहरूको वीरगञ्ज स्थित नारायणी अस्पताल र अन्य निजी अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बैठकमा प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिताल, अनुसन्धान निर्देशक दिलीप सिंह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, धार्मिक अगुवा तथा सबै प्रमुख दलका स्थानीय नेताहरूको उपस्थिति रहेको थियो।